तपाईँ युवा मञ्च, मधुपार्क, मुना मध्ये कुन पत्रिका पढ्नुहुन्छ भन्ने एउटा समुदायमा केही मानिसमा गरिएको सर्वेक्षणबाट निम्नानुसारको जानकारी पाइयो। 30 जनाले युवा मञ्च, 25 जनाले मधुपार्क, 15 जनाले युवा मञ्च र मुना दुवै पढ्छन्, 12 जनाले युवा मञ्च र मधुपार्क दुवै पढ्छन्, 9 जनाले मधुपार्क मात्र पढ्छन्, 11 जनाले मुना मात्र पढ्छन्, 5 जनाले युवा मञ्च र मधुपार्क मात्र पढ्छन्, तर 10 जनाले कुनै पनि पत्रिका पढ्दैनन्। यसको आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस्। माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। सर्वेक्षणमा सहभागी जम्मा मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। दुई प्रकारका मात्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। मुना पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। यसको आधारमा हामीले युवा मञ्चलाई वाई, मधुपर्कलाई एम, मुनालाई एन मानौँ। यसको आधारमा भेनचित्र तीनवटा भएको कारण तीनवटा युवा मञ्च, मधुपर्क, मुना। 11 जनाले मुना मात्र पढ्छन् भने यहाँ 11 आउने भयो। 15 जनाले युवा मञ्च र मुना दुवै पढ्छन्। 15 जनाले युवा मञ्च र मुना दुवै पढ्छन्। 12 जनाले युवा मञ्च र मधुपार्क दुवै पढ्छन्। 7 गयो भने चाहिँ यहाँ 5, यहाँ 7 जनाले दुवै, 7ले चाहिँ सबै तीनवटै पत्रिका पढ्छन्। 7 जनाले। 10 जनाले कुनै पनि पत्रिका पढ्दैनन्, 10 जना बाहिर। 12 जनाले युवा मञ्च र मधुपर्क पढ्छन्। 5 जनाले युवा मञ्च र मधुपर्क मात्र पढ्छन्। 5 जनाले युवा मञ्च र मधुपर्क मात्र पढ्छन् भने युवा मञ्च र मधुपर्क 7 जनाले पढ्छन्। युवा अनि 5 जनाले चाहिँ युवा मञ्च र मधुपर्क मात्र पढ्छन् भने 12 जनाले चाहिँ युवा मञ्च र मधुपर्क पढ्छन् रे। अनि 5 जनाले मात्र चाहिँ युवा मञ्च र मधुपर्क पढ्छन् भनेपछि इन्टरसेक्सनमा यहाँ कति आउने भयो त? 7 आउने भयो। त्यही भाषाबाट हामीले बुझेर लेख्न पर्ने भयो। यहाँ आउने भयो 4। 9 जनाले मधुपर्क मात्र पढ्छन् भने 9 जना, यहाँ बाँकी रह्यो 10। गर्दा हाम्रो भेनचित्र के भयो त? कम्प्लिट भयो। बी नम्बरमा हामीलाई नम्बर अफ युनियन निकाल्यो भने नम्बर अफ युनियनको सबै जोड्दाखेरि नम्बर अफ युनियन आउँछ 10 प्लस 5 प्लस 7 प्लस 8 प्लस 4 प्लस 9 प्लस 11 प्लस 10, यो सबै जोड्दा कति आउँछ? 64 आउँछ। भनेपछि जम्मा कति मानिसमा चाहिँ सर्वेक्षण गरेको रहेछ त? 64 जना मानिसमा सर्वेक्षण गरेको रहेछ। सी नम्बरले के सोधे भन्दाखेरि दुई प्रकारका पत्रिका मात्र पढ्ने मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भने दुई प्रकारको पत्रिका मात्र पढ्ने भनेपछि कुन कुन पढ्ने भयो त यसमा भन्दाखेरि यो 5, 8 र 4 पढ्ने भयो। दुई प्रकारको पत्रिका पढ्ने मानिसहरू कतिजना हुनुभयो त? 8, 5 र 4। 8 मात्र यो पनि दुईटा मात्र पत्रिका पढ्ने, यो दुईटा मात्र पत्रिका पढ्ने, यो दुईटा मात्र पत्रिका पढ्ने, यो तीनवटै पत्रिका पढ्ने, यो एउटा मात्र पत्रिका पढ्ने। त्यसले सोधे हामीलाई के दुईटा मात्र पत्रिका पढ्ने चाहिँ 8, 5, 4 बराबर कति आउनुभयो? 17।
डी नम्बरले मुना पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् रे। मुना पत्रिका पढ्ने भने चाहिँ कति हुने? यो सबै हुने हो। मुना पत्रिका यो तलको 8 7 4 11। मुना पत्रिका पढ्ने 8 7 4 प्लस 11 टोटल कति आउने भयो त? 30 जना। मुना भनेको हामीले एनलाई माने होइन। मुना पत्रिकामा मुना पत्रिका पढ्ने भने मुना पत्रिका मात्र भने मुना पत्रिका भनेपछि यो गोलोभित्र हेर्नु पर्ने, मुनाको गोलोभित्र 8 7 4 11 छ भने चाहिँ मुना पत्रिका पढ्ने 8 प्लस 7 प्लस 4 प्लस 11 कतिजना रहेछन् त? 30 जना रहेछन्। Thank you.